नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई कुनै पनि टिप्स बारेमा जानकारी दिँदिनँ, तर एकदमै दुखद खबर तपाईहरु सामु लिएर आएको छु। नेपालमा अहिले पछिल्लो पटक बजारमा बेचिने 40% मोबाइलहरू अवैध रहेको तथ्याङ्क नेपाल सरकारले सार्वजनिक गरेको छ। यसको मतलब कतै तपाईको मोबाइल पनि अवैधानिक बाटोबाट नेपाल भित्रिएको त होइन? त्यस्तो अवैधानिक तवरबाट भित्रिएको मोबाइल कतै तपाईले प्रयोग गर्नुभएको त छैन? यदि त्यस्तो हो भने तपाईको मोबाइल अब जुनसुकै बेला पनि लकडाउन हुन सक्छ, अर्थात् त्यो क्र्यास हुन सक्छ, बन्द हुन सक्छ। किनकि सरकारले मोबाइल सेट आयात करको दर बढाउँदै लगेपछि बजारमा चोर बाटोबाट मोबाइल सेट भित्रिने क्रम बढ्दै गएको बताएको छ। भन्सार र अन्तर्शुल्क बढाउने तर आयातमा कडा नियम नगर्दा गैरकानुनी रूपमा मोबाइल सेट आयात हुने क्रम बढेको तथ्य नेपाल सरकारले सार्वजनिक गरेको छ। व्यवसायीहरूका अनुसार हाल मोबाइल बजारमा 40% सेट चोरी पैठारीबाट आएका छन् भने मोबाइल फोन आयातकर्ता सङ्घका अध्यक्ष दीपक मल्होत्राले मोबाइल आयातमा चोर बाटो प्रयोग बढ्दै गएको बताएका छन्। यसको अर्थ तपाईको मोबाइल पनि चोर बाटो आएको हुन सक्ने देखिन्छ, जसकारणले सरकारले कुनै पनि बेला तपाईको मोबाइललाई लक गर्न सक्छ, बन्द गर्न सक्छ। अहिले चोरी पैठारीको मोबाइल बजारमा छ्यापछ्याप्ती बढेको छ। मल्होत्राले भने करिब 40% चोरी पैठारीको मोबाइल बिक्री भइरहेका छन्। यसको मतलब तपाईको मोबाइल पनि कुनै चोरी गरेको मोबाइल तपाईको विक्रेताले बिक्री गरेर तपाईको हातमा परेको हुन सक्छ। सामसुङ मोबाइल फोनका आधिकारिक विक्रेता तथा आयातकर्ता समेत रहेका मल्होत्राले सामसुङका पनि 40% सेट चोरी पैठारीबाट आइरहेको बताएका छन्। बजारमा अहिले सबैभन्दा बढी चल्ने सामसुङ मोबाइलको एन्ड्रोइड फोनहरू पनि चोरी पैठारीबाट आएको देखाइएको छ। यसको मतलब तपाईको मोबाइल पनि चोरीको हुन सक्छ, जसले गर्दा तपाईको मोबाइल कुनै पनि महँगोमा किनेको भए पनि कुनै पनि बेला तपाईको मोबाइललाई सरकारले लकडाउन गर्न सक्छ। हरेक दिन नेपालमा प्रयोगमा आउने नयाँ सामसुङ मोबाइल सेटमध्ये झन्डै 40% भन्सार चलेर बजारमा भित्रिएको पाइएको तथ्याङ्कले देखाएको छ। नेपालमा कुनै पनि नयाँ सामसुङ मोबाइल सेट एक्टिभेसन हुँदा बित्तिकै सम्बन्धित कम्पनीमा रेकर्ड हुन्छ। उक्त रेकर्डमा नेपालमा एक्टिभेसन भएको मोबाइलमध्ये 40% हाराहारीका मोबाइल अन्य देशलाई बेचेको पाइएको तथ्याङ्क सार्वजनिक छ। कम्पनीलाई कुनै पनि मोबाइल सेट नेपाललाई बेचेको फोन हो कि अरूलाई बेचेको हो थाहा हुन्छ। मल्होत्राले भने अन्य देशलाई बिक्री गरिरहेको मोबाइल नेपालमा एक्टिभेसन भइरहेका छन्, जसका कारण तपाईको आफन्तले, तपाईका कुनै दाजुभाइ इष्टमित्रले तपाईलाई विदेशबाट ल्याइदिएको मोबाइल फोन होस्, आइफोन होस् अथवा कुनै पनि सेट एन्ड्रोइड मोबाइल होस् अथवा एप्पल भर्जन कुनै पनि मोबाइल होस्, ती मोबाइलहरू तपाईको गैरकानुनी रूपबाट आएको हुन पनि सक्छन्। कम्पनीलाई कुनै पनि मोबाइल सेट नेपाललाई बेचेको फोन हो कि होइन अरूलाई बेचेको हो थाहा हुन्छ। मल्होत्राले भने अन्य देशलाई बिक्री गरिरहेको मोबाइल नेपालमा एक्टिभेसन भइरहेका छन्। सामसुङकै कुरा गर्ने हो भने अन्य देशलाई बेचिरहेका फोन नेपालमा आएर एक्टिभेसन भइरहेको रिपोर्ट आफूहरूलाई आएको र त्यसरी एक्टिभेसन हुनुको सङ्ख्या 40% रहेको मल्होत्राले जानकारी दिएका छन्। ती मोबाइल सेट अधिकांश भारतबाट र अन्य केही हङकङ, सिङ्गापुर, ब्याङ्कक, दुबईबाट भन्सार छलेर नेपालमा भित्रिएको पाइएको छ। यसको मतलब साथीहरू, तपाईँका कुनै इष्टमित्र, दाजुभाइ, आफन्त, साथीहरूले तपाईँलाई त्यस्तो मोबाइल पठाइदिएका छन् भने ती मोबाइल अवैधानिक हुन पनि सक्ने देखिएको छ। भन्सार तथ्याङ्क हेर्ने हो भने नेपालमा मोबाइल सेटको आयात घट्दै गएको छ, तर नेपालमा एक्टिभेसन भएका मोबाइलको सङ्ख्या हेर्ने हो भने आयात बढ्दै गएको मल्होत्राको भनाइ छ। चालु आर्थिक वर्षमा केही मात्रामा मोबाइल आयात बढेको देखिए पनि गत वर्ष 22% भन्दा धेरैले घटेको थियो। भन्सार विभागका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पछिल्लो साता महिनामा 13 अर्ब रुपैयाँ बराबरको मोबाइल सेट नेपाल भित्रिएको तथ्याङ्क छ, जुन गत आभाको सोही अवधिको तुलनामा 2 अर्ब धेरै हो। गत आर्थिक वर्षको पहिलो साता महिनामा 11 अर्ब रुपैयाँ बराबरको मोबाइल सेट आयात भएको देखिन्छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 75-76 मा मुलुकमा 19 अर्ब 27 करोड 70 लाख मूल्य बराबरको 42,75,500 मोबाइल ह्यान्डसेट आयात भएको देखिन्छ। त्यस अनुरूप 2074-75 मा 24 अर्ब 7 करोड 83 करोड 7 हजार रुपैयाँ बराबरको 62,23,665 वटा मोबाइल ह्यान्डसेट भित्रिएको तथ्याङ्क छ। दुई वर्षको तुलना गर्दा 22.5% अर्थात् 5 अर्ब 60 करोडको मोबाइल आयात घटेको देखिन्छ। मुलुकमा मोबाइल सेटको नक्कली बजार बढ्दै जानुमा सरकार जिम्मेवार रहेको व्यवसायीहरूले आरोप लगाउँछन्। तर यसमा सरकारले भ्याट फिर्ता लिने निर्णय र अन्तशुल्क पनि लगाउने निर्णय गरेसँगै भन्सार चलेर आउने मोबाइल सङ्ख्या ह्वात्तै बढेको व्यवसायीहरूको ठहर छ। आर्थिक वर्ष 75-76 को बजेट भाषणभन्दा पहिलो मोबाइल आयात तीव्र रूपमा बढ्दै गएको थियो। त्यो बेला मोबाइल सेटमा 40% भ्याट फिर्ता दिँदा 6.7.8% मात्र भ्याट तिरे पुग्थ्यो। त्यसैले मोबाइलको न्यून मूल्याङ्कन हुँदैन थियो र भन्सार नछली फोन आउँदथ्यो। 2075-76 को बजेटमा कुनै पनि वस्तुमा भ्याट फिर्ता नदिने भन्ने नीति आयो। यसमा अन्य केही खाद्यान्न सहित मोबाइल सेट पनि पर्यो। व्यवसायीहरूले भने सरकारले भ्याट फिर्ता नगर्ने हो भने मोबाइलको आइएमई नम्बरलाई लक गर्नुपर्ने माग राखे। यस विषयमा सरकार र व्यवसायीहरूबीच सहमति भयो। 2-3 महिनामा आइएमईलाई नम्बरलाई लक गर्ने भनेर सरकारबाट प्रतिबद्धता पनि आयो। बजेट भाषण मार्फत भ्याट फिर्ता दिने नीतिलाई परिवर्तन गरियो, साथै 5% अन्तर्शुल्क लगाउने पनि निर्णय गरियो। आइएमई नम्बर लक पनि भएन र 5% कर पनि लगाइयो। मल्होत्रा भन्छन्, अहिले 13% भ्याटसहित 18.65% कर तिर्नुपर्छ। 2 वर्ष पुरा भइसक्यो तर आइएमईलाई नम्बर लकको काम अझै भएको छैन। 2076-77 को बजेट भाषणमा 5% अन्तर्शुल्क हटाउने भनेर छलफल नै भएको थियो, तर बजेट भाषणमा 2.5% मात्र हटाइयो। सरकारले मोबाइल आयातको नियमन गर्न नसक्ने तर कर मात्रै थोप्दा जाँदा भन्सार छलेर मोबाइल सेट आयात भइरहेको व्यवसायीहरूले गुनासो गरेका छन्। आइएमई नम्बर भनेको मोबाइलमा सेट हुने एउटा नम्बर हो साथीहरू, जुनलाई सरकारले लक गर्यो भने तपाईँको मोबाइल एक्टिभेट हुँदैन, त्यो ब्लक हुन्छ। व्यवसायीहरूले भन्ने मोबाइलमा कम्तीमा दुईवटा यस्ता नम्बर हुन्छन् जसले मोबाइल हराएमा, खोजी गर्नु परेमा, ट्र्याक गर्नु परेमा सहयोग गर्दछ। व्यवसायीहरूको माग भनेको मोबाइल सेटमा हुने आइएमईलाई नम्बरलाई लक गर्ने अर्थात् दर्ता बिना चल्न नदिने भन्ने नै हो। 2 वर्षदेखि नेपालमा आउने प्रत्येक मोबाइलको आइएमईलाई नम्बरलाई भन्सारमै दर्ता भएर आउँछन्, तर यहाँ समस्या भनेको भन्सार छलेर आइएमईलाई नम्बर दर्ता नगरी बजारमा आउने मोबाइलको हो। भारतसँगको खुला बोर्डरका कारण भन्सार छलेर आएका मोबाइलले भन्सारमा दर्ता भएका मोबाइललाई असर गरिरहेका छन्। यसै कारण व्यवसायीले नेपालमा भित्रिएका तर आइएमई नम्बर दर्ता नभएका मोबाइल सेटलाई नचल्ने बनाइदिन आग्रह गर्दै आएका छन्। यो काम नेपाल दूरसञ्चार प्राधिकरणको हो। प्राधिकरणले यही काम गर्ने भनेर उक्त प्रोजेक्टको काम अगाडि बढाएको 2 वर्ष भइसक्यो, तर अहिलेसम्म पुरा भएको छैन। भन्सार वा प्राधिकरणमा दर्ता भएका आइएमई नम्बरलाई दूरसञ्चार सेवा प्रदायकमा पठाउँछ। यदि कुनै पनि मोबाइलको आइएमईलाई नम्बर दर्ता भएको छैन भने उक्त मोबाइल सेटमा कुनै पनि सिम नचल्ने बनाउन सकिन्छ। यसको अर्थ तपाईँको मोबाइल विदेशबाट कुनै साथीले ल्याइदिएको छ भने सरकारले यो नियम लागू गर्दासाथ तपाईँको मोबाइल लक हुन्छ, तपाईँले कुनै पनि सिम युज गर्न सक्नुहुन्न, जसको कारण तपाईँको मोबाइल टोकरीमा हाले जस्ता हुन्छ। यसमा विभिन्न विधिबाट काम गर्न सकिन्छ, जस्तो कि यसमा दर्ता नभएकाहरूलाई चल्नै नदिने बनाउने, 15 दिनको समय अवधि दिएर पनि दर्ता गर्ने समय दिन सकिने व्यवसायहरूको भनाइ छ। बाहिरबाट व्यक्तिगत रूपमा मोबाइल ल्याउँदा त्यसै गरी 1 महिनाको दर्ता समय दिन पनि सकिन्छ। भन्सार नतिरी र दर्ता नभई ल्याएका मोबाइल कि त दोबार भन्सार तिर्न बाध्य बनाउने कि भने चल्नै नदिने बनाउनु पर्ने मल्होत्रा बताउँछन्। यो नियम चाँडोभन्दा चाँडो लागू गर्न सके सरकारले राजस्व पनि बढी उठाउने र सक्कली व्यवसायहरू फस्टाउने उनको दाबी छ। तर दुःखको कुरा, तपाईँ हामीलाई कुनै आफन्तले इष्टमित्रले विदेशबाट गिफ्ट ल्याइदिएको अथवा आफन्त इष्टमित्रले ल्याइदिएको मोबाइल भने लक हुनेछ र तपाईँ हाम्रो स्मार्ट मोबाइल चलाएर स्मार्ट हुने सपना चकनाचुर हुनेछ। आजको लागि यो टिप्स तपाईहरुलाई यति नै। तपाईहरुलाई यो टिप्स भन्दा पनि तपाईहरुलाई यो जानकारी गराएँ। नेपाली बजारमा 40% मोबाइल अवैध रूपमा भित्रिएका छन्, जसमध्ये तपाईहरुले किनेको मोबाइल पनि अवैध हुन सक्छ। तपाईहरुले विचार गर्नुहोस्, होस गर्नुहोस् समयमा, नत्र भने सरकारले कुनै पनि बेलामा तपाईहरुको मोबाइल लक गर्न सक्छ। यदि लक गर्यो भने तपाईको मोबाइलमा कुनै पनि सिम युज गर्न सकिँदैन र त्यो रड्डीको टोकरीमा फाले सरबर हुनेछ। आजको लागि तपाईलाई यो सूचना यति नै। तपाईहरु भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।